दर्शकवृन्द नमस्कार। नेकपा एमालेका नेता तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले विवाह गरेको केही महिना भएको छ। उनले निकै तामझामका साथ विवाह गरेका हुन्, तर आफूलाई प्रेममा धोका दिएको आरोप लगाउँदै आएकी बालिका खड्का फेरि मुख्यमन्त्री शेरधन राईलाई भेट्न पुगेकी छन्।
मेरो बेइज्जत गर्न खिचिस् कि मलाई अधिकार दिनको लागि खिचिस्? ल मेरो पनि अधिकार छ यहाँ, बुझिस्? म दुखानेलाई
राई पार्टी कार्यालय आएको थाहा पाएपछि उनी राईलाई भेट्न पार्टी कार्यालय पुगेकी थिइन्। उनी भित्रै प्रवेश गर्दै थिइन्, उनलाई प्रहरीले रोकेको छ। बिहिबार बिहान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै एमालेको नयाँ केन्द्रीय कार्यालय थापाथली पुगेका मुख्यमन्त्री राईलाई खड्काले भेट्ने प्रयास गरेकी हुन्। उनले आफूलाई राईको श्रीमती दावी गर्दै आएकी छन्।
मेरो पार्टी हो रानीका छोराहरू, मेरो पार्टी हो यो। देशलाई खुकुरीले पागल नेता म त तेरो मिडिया कर्मी सब उडाइदिन्छु। यो सबैले नै साले रन्डी यहाँले। यो मेरो पार्टी होइन,
आफूलाई धोका दिएर राईले दोस्रो विवाह गरेको भन्दै अब अदालत जाने बताएकी उनले राईलाई व्यक्तिगत रूपमा भेट्ने प्रयास गरेकी हुन्। राईले भने बालिकासँग आफ्नो कुनै पनि सम्बन्ध नभएको बताउँदै आएका छन्। नेकपा एमालेको कार्यालय थापाथलीबाट प्रहरीले बालिका खड्कालाई पक्राउ गरेको हो।
मेरो अधिकार, मेरो इज्जत लुट्ने लुटेर साले रानीका छोरा, मेरो इज्जत लुट्ने रानीको छोरा साले काला नाटेके रानी खैसी काला नाटेके काला नाटेके मेरो बाउले खुकुरीले हानेर त्यसको टाउको उडाइदिन्छु मैले त्यो रानीको छोराको। खुकुरीले हान्छु यो रानीको छोराले। मेरो इज्जत लुटेको छ यो रानीको छोराले, यो रानीको छोराले, यो कुपुत्र रानीको जन्म उसमा चाहिँ जन्मेको यो कुपुत्री रानीको पुत्र यो साले, यो कुपुत्री रानीको पुत्र हो, यो रानीको पुत्र हो, यो कुपुत्री रानीको पुत्र हो। मेरो इज्जत लुट्यो यो रानी।
प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेता पार्टी कार्यालय निरीक्षण गरिएको बेला गाली गर्न थालेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। काठमाडौँका प्रवक्ता एसएसपी रमेश बस्नेतका अनुसार मुख छाडेको आरोपमा उनलाई पक्राउ गरिएको हो। खड्काले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई बलात्कारी भन्दै मुख छाडेकी थिइन्। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। उनले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफूलाई बिचल्ली बनाएको आरोप लगाउँदै आएकी छिन्। पार्टी कार्यालय निरीक्षणमा मुख्यमन्त्री राई पनि सहभागी भएका थिए।
यो कुपुत्री रानीको छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो। यो गुखाने बुधन राई, भोजपुरको बुधन राई हो यो गुखाने, यो गुखाने बुधन राई भनेको भोजपुरको बुधन राई हो। किन नबोल्नु ज्ञान? यो रानीको छोरालाई यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो, यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो रानीको छोरालाई मैले कुनै हक जमाउन दिन्न यो पार्टीभित्र। बुझेको छ? मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। साला मलाई देखाएर बिहा गर्ने, मेरो इज्जत लुटेर त्यसकी आमालाई देखा साला, तेरो घर लाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक जमाउने होइन, अलमेल विवाह गरेर, अनमेल विवाह गरेर साले कहाँबाट आयो बुझ्नु? बुझ्यौ छ? यो गुखाने कहाँबाट आयो? यो इज्जत लुटेर कहाँबाट आयो? अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछस्? हँ? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ यसमा? फोटो किन खिचेको, के का लागि खिचेको भन पहिला है मिडियाकर्मीहरू।